सुनेको कुरालाई आफ्नो हृदयमा हामी रोप्नेछौँ। आमेन। हुन्छ, हाम्रो माझमा हाम्रो यसै मण्डलीका आदरणीय गुरुबाले आज हाम्रो बिचमा वचन ल्याउँदै हुनुहुन्छ। उहाँ आउँदै गर्नुहुँदा हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया। जय मसीह सबैजनालाई। जय मसीह। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो क्वायर टिमलाई, वर्सिप टिमलाई अनि हाम्रो वर्सिप लिडर नानीलाई पनि धेरै धन्यवाद। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। हालेलुया। यहाँ सबैलाई स्वागत छ। हाम्रो पहिलो सङ्गति हो यो। अनि मलाई विश्वास छ हामीले धेरै वर्ष प्रार्थना गऱ्यौँ, प्रभुसँग समय बितायौँ, हामीले मण्डलीको अगुवाहरू बसेर हामी प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ। प्रभुलाई भन्यौँ, प्रभु हामी के गरौँ, कहिले तपाईँले यस भन्नुहुन्छ? अनि परमेश्वरले भन्नुभयो यस। हालेलुया। आज तपाईँहरू जतिजना यस ठाउँमा आउनुभएको छ प्रियहरू, कोही पनि रित्तै फर्कने हुने छैन। हालेलुया। अनि यो देशमा परमेश्वरले नयाँ काम गर्न गइरहनु भएको छ प्रियहरू। अनि परमेश्वरले जब नयाँ काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, ठुला व्यक्तिलाई होइन, तपाईँ र म जस्तो व्यक्तिलाई। हालेलुया। परमेश्वरले अब खोज्दै हुनुहुन्छ। अब यो देशमा अद्भुत काम हुनेवाला छ। अनि हिजो बेलुका राति जब म प्रार्थनामा एकदम समय बिताएँ, भोलिको आजको लागि मैले धेरै प्रार्थना गर्दै थिएँ। अनि जब म सुतेँ त्यसपछि परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो। अनि म एउटा यस्तो ठाउँमा थिएँ प्रियहरू, जो ठाउँमा चाहिँ मैले सेतो पत्थरहरू, थुप्रै पत्थरहरू बटुल्दै थिएँ। हालेलुया। अनि त्यो पत्थरलाई चाहिँ मैले बटुल्दै गरेर थुप्रै भिडहरू मेरो नजिक वरिपरि थियो। अनि त्यो पत्थरलाई मैले दिँदै थिएँ। हालेलुया। अनि आज म परमेश्वरको अगमबाणी तपाईँको जीवनमा गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई त्यो अभिषेक तपाईँलाई दिने हुनुहुन्छ। हालेलुया। आज केही न केही त परमेश्वरले तपाईँको जीवनमा हलचल गर्दै हुनुहुन्छ। हालेलुया। हामी कोही पनि रित्तै फर्कने छैन प्रियहरू। भन्नुहोस्, केही त हुनेवाला छ, भन्नुहोस् त। हालेलुया। केही त हुनेवाला छ। आज कति टाढा टाढाबाट आउनुभएको छ तपाईँहरू, कति टाढा टाढाबाट आउनुभएको छ। मलाई विश्वास छ, मलाई विश्वास छ तपाईँ यहाँ बस्दा बस्दै वचन सुन्दा सुन्दै परमेश्वरको अभिषेकले भरिनुहुनेछ। हालेलुया। पवित्र आत्मा शक्तिशाली रूपमा यस माझमा हामीलाई हालेलुया नयाँ गर्नको लागि, सुन्दर बनाउनको लागि, शक्तिशाली बनाउनको लागि, छुटकारा दिनको लागि, चङ्गाइ दिनको लागि यस ठाउँमा हुनुहुन्छ। हालेलुया, हालेलुया। यशायाह 40:5 पद म हजुरहरूलाई पल्टाउनको लागि अनुरोध गर्न चाहन्छु। यशायाह 40:5 पद कसैले दया गरिकन जोडसँग पढिदिनुहुन्छ कि? यशायाह 40:5 पद यो प्रोफेटिक वचन हो, अगमबाणी वचन हो। यो वचन बोल्दा बोल्दै तपाईँको जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुहुनेछ। हालेलुया,
अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ।
हालेलुया। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ। कहाँ प्रकट गरिनेछ? आज तपाईँको जीवनमा। हालेलुया। अनि सारा मानव जातिले अब यो कुरालाई तपाईँको जीवनबाट देख्दैछन् प्रियहरू, किनभने यो कसले भन्नुभएको? परमप्रभुले भन्नुभएको, आफ्नै मुखले भन्नुभएको। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज हामीले जुन सेवा, जुन सङ्गति हामी गर्दैछौँ प्रियहरू, यो एउटा सेवा सङ्गति मात्रै हुने छैन। हालेलुया। यहाँबाट शक्तिशाली योद्धाहरू परमेश्वरले खडा गर्नुहुनेछ। हालेलुया। परमप्रभुले आज तपाईँहरूलाई एउटा कतिजना निको हुनलाई, चङ्गाई छुटकारा हुनलाई आउनु भएको होला। र पर म तपाईँको लागि अगमबाणी गर्नेछु। हालेलुया। तपाईँ चङ्गाई छुटकारा हुनुहुनेछ अनि तपाईँ अरूलाई चङ्गाई गर्ने व्यक्ति हुनुहुनेछ। हालेलुया। रोमी 8:19 के भन्छ भन्दाखेरि यो सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू हुने कुराको प्रतीक्षा गरिरहेको छ। हेर्नुहोस् प्रियहरू, टिबिएस भर्सनको बाइबलले के भन्छ? किनभने सृष्टिको उत्कट आशाले पनि परमेश्वरको पुत्रहरूलाई प्रकट हुवाईलाई पर्खिरहेको छ। सृष्टिकै कुरालाई पर्खिरहेको छ भन्दाखेरि शान्तिको लागि पर्खिरहेको छ, चङ्गाइको लागि पर्खिरहेको छ, छुटकाराको लागि पर्खिरहेको छ, आनन्दको लागि, आशिषको लागि, उन्नतिको लागि, यी सबै कुरा परमप्रभु परमेश्वरले तपाईँभित्र लुकाएर राख्नु भएको छ। हालेलुया। आजसम्म तपाईँको आशिष, तपाईँको बोलावट, तपाईँको चङ्गाई र छुटकारा प्रियहरू, तपाईँको अभिषेक चाहिँ लुकिएको थियो, तर परमेश्वरले अब खुला गर्दै हुनुहुन्छ, प्रकटीकरण गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले यस्तो सिजनलाई ल्याउँदै हुनुहुन्छ तपाईँको जीवनमा प्रियहरू, तपाईँको सेवकाईमा प्रियहरू। यो कमब्याक भन्ने एउटा शब्द चलाउन म चाहन्छु। त्यो के हो भनेको चाहिँ अब तपाईँ उठ्ने बेला आएको छ। हालेलुया। अब तपाईँ शक्तिशाली हुने बेला आएको छ। हालेलुया। यो एउटा सिजन हो प्रियहरू।
यो एउटा सिजन हो। अनि यो सिजनभित्र तपाईँ र म छिरिसकेका छौँ। हालेलुया। अनि हरेक बुधबार हामी सङ्गति गर्नेछौँ, हरेक बुधबार आगोले भरिनेछौँ। हालेलुया। हरेक बुधबार हामी अभिषेकले भरिनेछौँ प्रियहरू। अनि परमेश्वरले तपाईँद्वारा यो छुटकारालाई यो संसारमा देखाउन चाहनुहुन्छ, प्रकट गराउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँद्वारा यो आशिषलाई मानिसहरूको जीवनमा प्रकट गराउन चाहनुहुन्छ। अनि यो कुरा चाहिँ सृष्टिले पर्खेर बसेको छ। सृष्टिले रिसिभ गर्नुहोस् प्रियहरू। यो प्रफेटिक कुरा तपाईँ निको हुन आउनु भएको होला, परमेश्वरले तपाईँलाई निको हुने बनाउँदै हुनुहुन्छ। हालेलुया। निको गराउने व्यक्ति बनाउँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, तपाईँ चङ्गाई मात्रै हुँदैन, चङ्गाई दिने व्यक्ति बन्नुहुनेछ। हालेलुया। किनभने त्यो अभिषेक तपाईँभित्र बहँदैछ प्रियहरू। म तपाईँलाई अगमबाणी गर्न चाहन्छु, यो फेलोसिप, यो सङ्गति एउटा शक्तिशाली योद्धाहरू निर्माण हुने योद्धाहरू। हालेलुया। तपाईँभित्र नि परमेश्वरको अगमबाणी छ प्रियहरू, विश्वास गर्नुहुन्छ? तपाईँभित्र परमेश्वरको त्यो अगमबाणी छ। अनि त्यही कुरा सृष्टिले यो संसारले पर्खेर बसेको छ। धेरै पटक प्रभुले मेरो निम्ति अगमबाणी बोलिदिनु भए हुन्थ्यो भन्ने हामी सोच्छौँ, तर आज परमेश्वरले तपाईँलाई यस्तो ऋतुभित्र लिएर जाँदै हुनुहुन्छ। परमेश्वरले यहाँ भित्रबाट कतिजनालाई अगमवक्ताहरू बनाउँदै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। हालेलुया। यो सृष्टिलाई थाहा छ तपाईँभित्र चङ्गाइको शक्ति छ। यो संसारलाई थाहा छ तपाईँभित्र छुटकाराको शक्ति छ। यो संसारलाई थाहा छ तपाईँभित्र अभिषेक छ, तपाईँभित्र आशिष छ। अनि त्यो प्रमाण अब तपाईँद्वारा यो संसारले देख्न गइरहेको छ। हालेलुया। यो सृष्टिले तपाईँभित्र भएको चङ्गाइले देख्न गइरहेको छ। प्रिय, म तपाईँको लागि आज वचन ल्याउने छैन, यो तपाईँको लागि अगमबाणी हुनेछ। हालेलुया। कतिजना अभिषेकको लागि तयारी हुनुहुन्छ? हालेलुया। आज परमप्रभुले तपाईँको जीवनलाई त्यो अभिषेकले भर्दै हुनुहुन्छ। ओ, यो संसारले अब तपाईँभित्र त्यो येशूलाई देख्नेछ, जुन येशू चाहिँ शक्तिशाली हुनुहुन्छ, जुन येशू चाहिँ शक्तिशाली हुनुहुन्छ, जुन येशू चाहिँ शक्तिशाली हुनुहुन्छ। येशू जहाँ जहाँ जानुहुन्थ्यो मानिसहरूको भिड लाग्थ्यो। अब तपाईँ जहाँ जहाँ जानुहुन्छ मानिसहरूले तपाईँलाई पछ्याउन सुरु गर्नेछ। तपाईँको सेवा, तपाईँको मण्डली अब बनिँदैछ। हालेलुया। ओ, यो ऋतुभित्र अबको यो देश, अबको मण्डली तपाईँ र म छिर्दैछौँ प्रियहरू। हालेलुया। यो सङ्गति साधारण सङ्गति हुने छैन प्रियहरू, ताली पड्काउने सङ्गति हुने छैन, परमेश्वरको आगो बल्ने सङ्गति हुनेछ। हालेलुया। त्यो आगोलाई तपाईँ बोकेर जानुहुन्छ, आफ्नो परिवारका, आफ्नो मण्डलीमा जानुहुन्छ, त्यो आगो बल्नेछ। हालेलुया। परमेश्वरको महिमालाई देख्ने समय हो। अब संसारले यो महिमालाई तपाईँबाट देख्न सुरु हुँदछ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारले तपाईँबाट केही कुरा खोसेन ल भन्नुहोस् त। तपाईँको शान्ति खोस्यो, आनन्द खोस्यो, अनि खुसी खोस्यो, धन सम्पत्ति खोस्यो होला, स्वास्थ्य खोस्यो होला। अब परमेश्वरले तपाईँलाई त्यो दोब्बर फिर्ता ल्याउँदै हुनुहुन्छ तपाईँको जीवनमा। हालेलुया। ओ, अब तपाईँ ऋणमुक्त भएको संसारले देख्न गइरहेको छ। अब तपाईँको बन्धनहरू टुक्रा टुक्रा भएको संसारले देख्न गइरहेको छ। तपाईँको जीवनमा आएको हरेक समस्याहरू समाधान भएको अब संसारले देख्न गइरहेको छ। परमप्रभुको हात तपाईँमाथि छ। अब त्यो कुरा संसारले देख्न गइरहेको छ। हालेलुया। अनि परमेश्वरलाई विश्वास गरेर के भयो, खै त तिमी चर्च गरे यत्रो वर्ष के भयो, तिमीले के पायो भन्ने व्यक्तिहरूको अगाडि परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा खडा गर्दै हुनुहुन्छ। परमेश्वरको कामहरू अब तपाईँद्वारा, मण्डलीद्वारा प्रकट हुन गइरहेको छ प्रियहरू। संसारले देख्नेछ, अब संसारले त्यो कुरा देख्दैछ प्रियहरू। दियाबलसले देख्छ। अब हेर्नुहोस्, दियाबलसले देख्छ, दियाबलसले देख्छ तपाईँभित्रको आगोलाई अब त्यसले देख्छ। हालेलुया। तपाईँभित्रको अभिषेकलाई अब त्यसले देख्छ। त्यसले तपाईँलाई धेरै रुवायो होइन, धेरै दुःख दियो प्रियहरू हामीलाई, मलाई पनि धेरै दुःख दिएको। हेर्नुहोस्, हातमा अझै पनि दागहरू छ। दुष्टले मलाई एडिक्सनमा, ड्रगमा फसाएर धेरै दुःख दिएको, तर आज म येशूको नाउँमा त्यसलाई दुःख दिन्छु। हालेलुया। आज तपाईँहरूको जीवनबाट त्यो कुराहरू प्रकट हुनेछ। हालेलुया। This is our time. यो हाम्रो समय प्रियहरू, हाम्रो समय भन्नुहोस्, मेरो समय भन्नुहोस्, मेरो समय भन्नुहोस्, मेरो समय भन्नुहोस्, म निको हुने समय भन्नुहोस्, मैले छुटकारा पाउने समय भन्नुहोस्। मुखले बोल्नुहोस्, मुखले बोल्नुहोस्, बोल्नुहोस् अनि हुन्छ। हालेलुया, हालेलुया। तपाईँ बोल्दा बोल्दै तपाईँको जीवनमा काम हुन्छ। किनभने यो जीवन एउटा जीवन र मृत्युको शक्ति छ। हामीले मृत्यु धेरै बोल्यौँ, अब जीवन बोल्न सुरु गर्नुपर्छ। हालेलुया। रिसिभ गर्नुहोस् आजको यो प्रोफेटिक वचनलाई प्रियहरू। जतिजना अनलाइनमा लाइभ हेर्नुहुन्छ, जतिजना यस ठाउँमा हुनुहुन्छ, प्रस्थान 6:1 परमप्रभुले मोशालाई भन्नुभएको छ, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्, त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। म तपाईँलाई उत्साह दिनेछु, परमेश्वरको शक्तिशालीको हातको कारणले अब तपाईँ बन्धनबाट छुटकारा हुँदैछ। हालेलुया। तपाईँको जीवनभित्र चङ्गाई छुटकारा पाउँदैछ। परमप्रभुको हात तपाईँ माथि छ। तपाईँ एन्जाइटी, डिप्रेसन, जति सुगर, प्रेसर जति छ, जति छ पाइल्सको रोगहरू, तपाईँभित्र परमेश्वरको हात छिरिसकेको छ। तपाईँभित्र त्यो चङ्गाइको हात, अभिषेक छिरिसकेको आगो रे बाबा बा सेके रे रा बाबा बा। शक्तिशाली काम हुँदैछ प्रियहरू। आज थाहा छ, तपाईँ घरबाट आउँदै गर्दाखेरि धेरै पटक तपाईँको घरलाई, तपाईँको परिवारलाई दुष्टले बन्धनले गाँजेर राखेको थियो, दुष्टले गाँजेर राखेको थियो। तर म आज यो कुरालाई देख्दैछु, तपाईँको घरको भएको बन्धनहरू हल्लिँदैछ, कारण तपाईँ यहाँ अभिषेकले भरिँदै हुनुहुन्छ। अब छुटकारा यहाँ तपाईँ भरिनुहुन्छ, त्यहाँ छुटकारा हुन्छ। हालेलुया। तपाईँको परिवारमा ओ रिखा बाबा बाबा शक्तिशाली काम हुन गइरहेको छ, शक्तिशाली काम हुन गइरहेको छ। ओ हिब्रू शब्द अब तैँले देख्नेछस् भनेर जब मोशालाई परमप्रभुले भन्नुभयो, हिब्रू शब्द अथा भन्ने शब्द, अथा भन्ने शब्द चलाएको छ। त्यो के हुन्छ भने राइट now भनेको छ। अहिले तपाईँ छुटकारा पाउने समय अहिले हो, चङ्गाइ हुने समय अहिले हो, ठ्याक्कै अहिले यसै गरी विश्वास गर्नुहोस्, रिसिभ गर्नुहोस्। हालेलुया। मोशाले परमप्रभु परमेश्वरलाई सोधेका थिए, प्रभु कहिलेसम्म म यो पीडा भोगिरहने, कहिलेसम्म मैले यिनीहरूको गनगन सुनिरहने, कहिलेसम्म मैले यिनीहरूको इजरायलीहरूको आँखाको आँसुहरू, उनीहरू सुस्केराहरू सुनिरहने? परमेश्वरसँग उनी बिराउन गर्दै थिए मोशाले। तर परमेश्वरले भन्नुभयो, अथवा अहिले, हालेलुया, अब अहिले समय, अनि जा गएर भन् फारोलाई कि अब म के शक्तिशाली काम गर्न गइरहेको छ। हालेलुया। कैयौँ पटक तपाईँले सोध्नु भएको होला, खै त प्रभु मेरो प्रार्थनाको उत्तर आएको, खै त मेरो रोग निको भएको, खै त मेरो बन्धनहरू टुक्रा टुक्रा भएको, खै त मेरो आर्थिक ढोका खुलिएको, तपाईँ भन्नुहुन्थ्यो होला। तर पवित्र आत्मा तपाईँलाई आज भन्दै हुनुहुन्छ, अहिले यतिखेरदेखि नै तपाईँको जीवनमा, तिम्रो जीवनमा त्यो अभिषेक, त्यो शक्तिशाली काम, त्यो चङ्गाइ र त्यो छुटकारा, त्यो आशिषमा खडा हुन गइरहेको छ। हालेलुया। 12 वर्षसम्म रगत बग्ने स्त्री, ओहो, जब येशूको लुगा छोई भोलिपल्ट निको भएन, पर्सिपल्ट निको भएन, पवित्र धर्मशास्त्र बाइबलले भन्छ त्यही घडी त्यो निको भई। हालेलुया। अब तपाईँको समय हो, छुटकाराको समय, भविष्यमा भने अहिले भर्खर। हालेलुया। म आज यहाँ पुलपिटमा बोल्नलाई उफ्रिनलाई आएको छैन प्रियहरू। आज म तपाईँको जीवनमा त्यो परमेश्वरको शक्तिशाली कामलाई देख्नलाई आएको छु। तपाईँको जीवनमा त्यो अगमबाणी बोल्न आएको छु। तपाईँको जीवनमा त्यो गवाही खडा गर्नलाई। त्यो प्रस्थान 6:3 भन्छ, 2-3 परमेश्वरले मोशालाई भन्नुभयो। प्रस्थान 6:2-3 पदमा परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु अब्राहम, इसहाक र याकूबका म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भएन। प्रियहरू, एउटा प्रोफेटिक कुरा छ, एउटा अगमबाणी घोषणा प्रकाशमा तपाईँलाई बाँड्न चाहन्छु। परमेश्वर अब्राहम, इसहाक र याकूब कहाँ सर्वशक्तिमान परमेश्वरको रूपमा देखा पर्नुभयो, तर उहाँको नाउँमा उनीहरू कहाँ प्रकट हुनु भएन। तर एल्सादाई भन्ने शब्द चलाएको छ, त्यो चाहिँ सर्वशक्तिमान परमेश्वरले जो प्रतिज्ञा गर्नुहुन्छ, the promise maker भनेर उहाँले भन्नुभयो। अब्राहम र इसहाक र याकूबसँग उहाँ चाहिँ त्यो के भन्नुहुन्छ, सर्वशक्तिमानको रूपमा देखा पर्नुभयो। अबको समय चाहिँ उहाँले त्यो आफ्नो नाउँलाई तपाईँले मेरो बिचमा प्रकट गर्नुभएको छ। हालेलुया। प्रतिज्ञा पुरा गर्नुहुन्छ। यहोवे भन्ने नाउँ जसको अर्थ म हुँ जो म हुँ, त्यसको अर्थ त्यो के हो भन्दाखेरि अब तपाईँलाई छुटकारा दिने म हुँ, तपाईँलाई चङ्गाइ दिने म हुँ, तपाईँको समस्या समाधान गर्ने म हुँ। परमप्रभुले भन्नुहुन्छ, म हुँ जो म हुँ, आज तिम्रो जीवनमा शक्तिशाली काम गर्ने म हुँ परमप्रभु। हालेलुया। I am who I am. Yahweh भन्ने शब्द चलाएको छ। याहवे यति शक्तिशाली नाम हो प्रियहरू। अब परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुँदैछ। हिजो तपाईँले परमेश्वरको वचनले भन्छ, छोरी छोरा म तिमीलाई सहायता गर्नेछु भनेर वचन आयो। अब सहायता हुने बेला, गर्ने बेला, परमेश्वरले तपाईँलाई उठाउने बेला आएको छ, खडा गर्ने बेला आएको छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँले देख्न गइरहनु भएको छ तपाईँको जीवनमा परमप्रभु को हुनुहुन्छ भन्ने कुरा। अब हालेलुया, यति ठुला ठुला कामहरू तपाईँले देख्न गइरहनु भएको छ। असम्भव लाग्ने परिस्थितिहरूलाई परमेश्वरले कसरी कथालाई, स्टोरीलाई चेन्ज गरिदिनुहुन्छ। अब तपाईँले देख्न गइरहनु भएको छ, तपाईँले धेरै मानिसहरूलाई सहायता माग्नुभयो, धेरै मानिसहरूसँग गुहार गर्नुभयो, कसैले तपाईँको त्यो समस्यामा समाधान गर्नको लागि खडा भएन, तर आज परमप्रभु परमेश्वर खडा हुनुहुँदैछ। परमेश्वरले तपाईँलाई त्यो परिस्थितिबाट तानेर निकाल्नुहुन्छ। हालेलुया। मानिसहरूले देख्नेछन् तपाईँको परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा। हालेलुया। ओ प्रिय, प्रस्थान 6 को 6 देखि 8 पदमा तपाईँले हेर्नुभयो भने एउटा यस्तो प्रोफेटिक कुराहरू आज त्यही कुरा तपाईँको जीवनमा परमप्रभुले गर्न गइरहनु भएको छ। यहाँ यसो लेखेको छ, यसकारण इजरायलीहरूलाई भन, म परमप्रभु हुँ, तिमीहरूलाई मिश्रदेखि मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परम प्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा अब तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। हालेलुया। छुटकारा आउँदैछ प्रियहरू। अब तपाईँको जीवनमा चङ्गाई, अभिषेक, आशिष, तपाईँ ऋण लिने होइन, ऋण दिने बन्नुहुनेछ। हालेलुया। तपाईँ माग्ने होइन, दिने बन्नुहुनेछ। हालेलुया। तपाईँ गरिब होइन, धनी बन्न गइरहनु भएको छ प्रियहरू। हालेलुया। राबा सेकेटेले खरा बाबा। एउटा कुरा छ, म केही प्रोफेटिक कुराहरू यो वचनबाट तपाईँको लागि अगमबाणी गर्न चाहन्छु। परमप्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, म तँलाई बाहिर निकाल्नेछु। I will bring you out. तपाईँ कस्तो बन्धनमा हुनुहुन्छ, कस्तो परिस्थितिसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, कस्तो चोटहरूसँग, कस्तो पीडासँग, कस्तो रोगसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, परमप्रभु भन्नुहुन्छ म तिमीलाई बाहिर निकाल्नेछु। हिब्रू भाषामा त्यसलाई हतोसित भनिन्छ, हिपिम भनिन्छ। यसको अर्थ सामान्य रूपमा होइन, उहाँले जबरजस्ती बल, शक्ति, ताकत लगाएर तपाईँभित्र भएको बन्धनलाई छुटकारा दिनुहुनेछ। हालेलुया। तपाईँमा भएको ऋणलाई तानेर निकाल्नुहुनेछ, तपाईँभित्र भएको रोगलाई तानेर निकाल्नुहुनेछ, तपाईँ भएको दुष्टलाई तानेर निकाल्नुहुनेछ। ओ राबा बाबा बाबा, तपाईँभित्र भएको हरेक समस्यालाई तानेर निकाल्नुहुनेछ। हालेलुया। बाई फोर्स भन्छ क्या, बाई फोर्स, जबरजस्ती तानेर निकाल्ने। किनभने यो सिजन तपाईँको हो। अबको सिजन, हिजोसम्म प्रभु मेरो जीवनमा काम गर्नुहोस् भन्ने अवस्था थियो होला, अब परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको रोग, तपाईँको ऋण, तपाईँलाई बाँधेर राख्ने दुष्टता परमेश्वरले ती कुरालाई तानेर निकाल्दै हुनुहुन्छ। In the name of Jesus. शत्रुले छोड्न बाध्य हुनेछ, ऋणले छोड्न बाध्य हुनेछ, क्यान्सरले छोड्न बाध्य हुनेछ, समस्याले छोड्न बाध्य हुनेछ। किनभने त्यो हात साधारण मानिसको हात होइन, त्यो हात चाहिँ परमेश्वरको हात हो। हालेलुया। मिश्रीहरूले 400 वर्षसम्म दासत्वमा इजरायलीलाई बाँधेको थियो। फारोले भन्थ्यो, म जस्तो सर्वशक्तिमान कोही पनि छैन, कसले यिनीहरूलाई मेरो दासत्वबाट छुटकारा दिन सक्छ? घमण्ड थियो फारोसँग। तर जब परमप्रभुको हात प्रकट भयो, फारोले घुँडा टेक्यो। हालेलुया। आज तपाईँको ऋणले तपाईँको अगाडि घुँडा टेक्दैछ, रोगले घुँडा टेक्दैछ, क्यान्सर, एन्जाइटी, डिप्रेसन सबै रोगहरूले घुँडा टेक्दैछ। हालेलुया। बाबा, किनभने परमेश्वरको हात तपाईँमाथि आइसकेको छ, परमेश्वरको अभिषेक तपाईँमाथि आइसकेको छ। तपाईँको जीवनमा, परिवारमा अब ठुलो परिवर्तन हुँदैछ। हालेलुया। घुँडा टेक्दैछ तपाईँको आफन्तहरूले, विश्वास गर्दैछ तपाईँको प्रार्थनाको उत्तर आउँदैछ। हालेलुया। तपाईँको मिश्र देश, यो ढोकाबाट छिर्दै गर्दाखेरि, यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको मिश्र देश कस्तो थियो, कस्तो परिस्थिति थियो, कस्तो आँसु थियो, कस्तो चोट थियो, कस्तो पीडा थियो। तर जब यहाँबाट जानुहुन्छ, तपाईँको मिश्र देश यहीँ बस्छ। तपाईँ कनानमा प्रवेश गर्न सक्नुहुनेछ। परमेश्वरको अभिषेकभित्र परमेश्वरको छुटकारा, दुध र मध बग्ने देश, तपाईँको लागि प्रतिज्ञा गरेको आशिष, तपाईँको लागि प्रतिज्ञा गरेको चङ्गाई, प्रतिज्ञा गरेको छुटकारा तपाईँको लागि। हालेलुया। प्रियहरू, आज म तपाईँलाई अगमवाणी गर्न चाहन्छु। परमप्रभुले भन्नुहुन्छ, म तिमीलाई स्वतन्त्र पार्नेछु। I will free you. हिब्री शब्द हिसाल्टी भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ के हो भने खतराबाट थुतेर निकाल्नु। हालेलुया। तपाईँको जीवनमा कुनै खतरा आउँदै थियो होला, दुष्टले पासो थाप्दै थियो होला, तपाईँको पाइला चाहिँ त्यो खाडलमा जाँकिँदै गर्न लाग्दाखेरि परमेश्वरले तपाईँलाई तानेर निकाल्नुहुन्छ। हालेलुया। राबा बाबा शेखे खा बाबा। शक्ति विपत्ति आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई तानेर निकाल्नुहुन्छ। हालेलुया। मृत्यु आउनुभन्दा अगाडि, क्यान्सर, डिप्रेसन, एन्जाइटी जति कुराहरू राख्दैछ दुष्टले, त्यो आउनुभन्दा अगाडि अब परमेश्वरले तपाईँलाई तान्न सुरु गर्नुहुन्छ। हालेलुया। तपाईँ बोल्नुहोस् परमेश्वर, अनि भन्नुहुन्छ परमेश्वरले तपाईँको लागि यो अगमबाणी बोल्नुहुन्छ, म तिमीलाई छुटकारा दिनेछु। I will redeem you. त्यो भनेको के हो भन्दाखेरि हिब्रू शब्द गोएल भन्ने शब्द प्रयोग गरेको छ। त्यसको अर्थ के हो? तपाईँको ऋण तिर्न सक्ने अवस्था तपाईँसँग थिएन, तर तपाईँको कोही हुनुहुन्छ जसले तपाईँको ऋण तिरिदिनु भयो। आज परमेश्वरले त्यो ऋणबाट तपाईँलाई, hallelujah, I will freedom you, I will redeem you भनेको तपाईँको ऋण म तिरिदिन्छु भनेर परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ। म तिमीलाई त्यो ऋणको बन्धनबाट छुटकारा दिनेछु। बाइबलमा रुथको पुस्तक सबैलाई थाहा छ, हामीले पढेको पुस्तक रुथ, जहाँ चाहिँ एउटा शब्द यति साह्रो शक्तिशाली प्रोफेटिक रूपमा प्रभुले मलाई देखाउनु भयो, गोएल। अनि रुथको पुस्तकमा मलाई लिएर जानुभयो। त्यहाँ मैले देख्दै गर्दा रुथको जीवन र त्यसको जीवनमा रुथको जीवन र रुथ दिदीको जीवनमा कतै ठुलो सङ्घर्षहरू थियो। अनि त्यहाँ एकजना व्यक्तिसँग रुथको भेट हुन्छ। व्यक्तिको नाउँ चाहिँ बोअज। रुथ र उनकी सासू नाओमीले जीवनभर सबै कुरा गुमाएको थियो। रुथले आफ्नो श्रीमान गुमाएको थियो, आफ्नो मानिसहरू गुमाएको थियो, आफ्ना आफ्ना सबै खुसीहरू गुमाएको थियो। अनि श्रीमान, सम्पत्ति सबै कुरा खडेरी परेर हुँदै गर्दाखेरि नाओमीले भन्यो, अब हामी फर्केर जानुपर्छ। सबै कुरा रुथले गुमाएकी थिए प्रियहरू। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, रुथको जीवन एक प्रकारको अभावमा, निराशामा, एक्लोपनमा डुबेको थियो, ऋणमा डुबेको थियो। तर त्यति बेला एउटा खेतमा रुथ जान्छिन्, बाला टिप्न जान्थिन्। अनि त्यसपछि एकजना व्यक्तिको इन्ट्री हुन्छ जसको नाउँ चाहिँ बोअज हो। अनि रुथले बाला टिप्दै गर्दाखेरि बोअजसँग रुथको भेट भयो। अनि बोअजले नाओमीको श्रीमान अबीमेलेकको गुमाएको सबै जग्गा जमिन फिर किनेर फिर्ता ल्याइदियो। रुथलाई आफ्नो पत्नीको रूपमा ग्रहण गरेको छ। हालेलुया। बोअजले रुथको गरिबी मात्रै हटाएन, रुथको गुमेको इज्जत र भविष्य र पुस्तालाई पनि पुनर्स्थापित गर्यो। बोअजले विवाह गरेर रुथको गुमेको परमेश्वरलाई फिर्ता गरिदियो। ऋण थियो, अभाव थियो। अनि ऋण र ब्याजले गर्दाखेरि धेरै पटक ऋणप्रतिको ब्याजको कुराहरू आउँदछ। त्यो के हो भन्दाखेरि प्रियहरू, हाम्रो जीवनमा नि येशू ख्रीष्ट हाम्रो बोझ उद्धारकर्ता हुनुहुन्छ। उहाँले हाम्रो ऋणहरू चुक्ता गरिदिनुहुन्छ। पत्रुसले भनेको थियो, मैले त कर दिनुपर्ने छ, मसँग त केही पनि छैन। प्रभुले भन्नुभयो, जाल हान, एउटा माछा पक्रिन्छौ, उसको मुख उघारेर हेर, त्यो चिर त्यो माछालाई हेर, अनि माछाभित्र उसले सिक्का भेट्यो, अनि त्यो कर तिर्यो। हालेलुया। परमेश्वरले तपाईँको हरेक बन्धनबाट, ऋणबाट मुक्त गर्न गइरहनु भएको छ। जसरी उहाँले हाम्रो पापको ऋण तिरिदिनु भयो। ब्याज भनेको ऋण समयसँगै आएको परिणाम हो प्रियहरू। हाम्रो जीवनमा यस्तो थुप्रै परिस्थिति कहिले पनि हामीलाई दुष्टले उँभो लाग्न दिएन। विश्वासी भए तापनि, विश्वास गरे तापनि, वर्षौँ वर्षौँ चर्च जान गए तापनि त्यसले हामीलाई कहिले पनि उँभो लाग्न दिएको थिएन। किनभने त्यो ऋणको ब्याज तिर्दा तिर्दा कति सङ्घर्ष गर्दा गर्दा हामी थाकिसकेका थियौँ। तर अब परमप्रभुले त्यो ब्याज सहितको सबै ऋणहरूलाई चुक्ता गर्न गइरहनु भएको छ। परमेश्वरले तपाईँको ऋण होइन, ब्याज समेत तिरिदिनुहुन्छ। तपाईँको जीवनमा आएको हरेक श्रापहरूलाई तोडिदिनुहुन्छ। हालेलुया। रिखाथा बाबा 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 बाबा। परमेश्वरको चङ्गाई अधुरो हुने छैन। परमेश्वरको छुटकारा तपाईँको जीवनमा अधुरो हुने छैन। परमेश्वरको आशिष तपाईँको जीवनमा अधुरो हुने छैन। पुरा एक एक चुक्ता गरिदिनुहुन्छ परमेश्वरले। हालेलुया। जसरी बोअजले रुथलाई एउटा विदेशी विधवाबाट धनी र आदरणीय स्त्री बनाएर राख्यो, आफ्नो दुलही बनाएर राख्यो, ख्रीष्टले तपाईँ र मलाई मोल तिरेर किन्नु भएको छ। मण्डली उहाँको दुलही हो। खेर गएका वर्षहरूलाई पनि परमेश्वरले फिर्ता ल्याउन सक्नुहुन्छ। हालेलुया। यो 2 अध्यायको 25 परमेश्वरले भन्नुहुन्छ, यो प्रभुको कुरा तपाईँको लागि। कतिजना हुनुहुन्छ तपाईँको जीवनमा थुप्रै कुरा तपाईँले गुमाउनु भयो, थुप्रै आर्थिक कुराहरू तपाईँले गुमाउनु भयो, थुप्रै कुराहरू अहिले तपाईँको जीवनमा आफूसँग छैन, तर ती कुराहरू सबै गुमेको यहाँ लेखिएको छ। म तिमीलाई ती वर्षको भर्ना गरिदिनेछु। अब म तिम्रो गुमेको कुराहरूलाई म फिर्ता ल्याउनेछु। हालेलुया। विगतमा रोग अथवा गलत बाटो धेरै कुराहरू तपाईँको जीवनबाट दुष्टले खोसेर लगेको थियो होला। परमेश्वरले दोब्बर फिर्ता ल्याउनुहुन्छ। कतिको पैसा होला, कतिको जग्गा होला, कतिको आशा होला, कतिको खुसी होला, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको लाजलाई कतिखेर तपाईँलाई बोल्ने भन्ने बाटो थिएन तपाईँसँग, तपाईँ लाजमा पर्नुभएको त म कसरी जवाब दिनु? अब जवाब परमप्रभुबाट आउँदैछ। हालेलुया। तपाईँ आज विगतको गल्ती र ऋण र रोग र लाजले तपाईँ थिचेको छ भने म तपाईँको लागि अगमबाणी गर्न चाहन्छु। तपाईँको उद्धारकर्ता जीवित परमेश्वर हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँको रिडिमर, तपाईँको उद्धारकर्ता, तपाईँको मूल्य तिरिदिने व्यक्ति परमेश्वर हुनुहुन्छ। हालेलुया। रिबाबा सेकेटेले खाराबा। अब तपाईँको बन्धन होइन, अब तपाईँको अभाव होइन, अब तपाईँको गरिबीपन होइन, अब तपाईँको अनुग्रह। रुथले जस्तै तपाईँ प्रशस्तताको अधिकार गर्न गइरहनु भएको छ। He doesn't just remove your pain. परमेश्वरले तपाईँको पीडालाई मात्रै रिमुभ गर्नुहुन्न, हटाउनुहुन्न, उहाँले तपाईँको हरेक गुमेको कुरालाई पनि रिस्टोर गरिदिनुहुन्छ, फिर्ता ल्याउनुहुन्छ। हालेलुया। तपाईँको भ्यालुलाई, तपाईँको पहिचानलाई तपाईँलाई फिर्ता लिएर आउनुहुन्छ। हालेलुया। रिबा बाबा सेकेटेले। हो, परमेश्वरले केवल तपाईँलाई जिउन मात्रै मद्दत गर्नुहुन्न प्रियहरू, तपाईँलाई फस्टाउने आशिषित उन्नति र प्रगति पनि प्रगतिशील बनाउनुहुन्छ। हालेलुया। सर्भाइभ भन्छ कि एउटा इङ्ग्लिस शब्द सर्भाइभ, सङ्घर्ष, र एउटा थ्राइभ भन्ने शब्द चलेको छ, जो चाहिँ फस्टाउनु, प्रगति गर्नु, उन्नति गर्नु। यो कुरा के छ भने आज हेर्नुहोस् त, हाम्रो जीवन, हामी विश्वासीको जीवन सर्भाइभमा बितेको छ। जति काम गर्यो, काम गर्यो, जागिर गरेको छ, काम गरेको छ, भ्याइ नभ्याइ दुःख कष्ट गरेको छ, छोराछोरी पढाएको छ, अनि फेरि शनिबार आयो चर्च जान्छौ, उपवास बस्छौ, ताली बजाउँछौ, हालेलुया भन्छौ, घर जान्छौ, समस्या त्यस्तै, परिस्थिति त्यस्तै, घरि यता दुख्छ, घरि यता दुख्छ, घरि यता दुख्छ, डक्टरकोमा गयो घरि यो भन्छ त्यो भन्छ, यताबाट लिएर यताबाट चुहेर जान्छ, उताबाट लिएर यताबाट चुहेर जान्छ, कहिले पनि आशिषित भएको छैन। सर्भाइभमा जीवन जिएको छ क्रिस्चियन जीवन। हामी सर्भाइभ, आज कहिले आउला स्यालेरी, कहिले आउला रुपियाँ पैसा, कहिले आउला, कहिले तिराउला, कहिले तिराउला, जहिले पनि सङ्घर्ष सर्भाइभ गर्दै बितेका छौँ। तर म आज यो अगमबाणी गर्न गइरहेको छु तपाईँको लागि। संसारले तपाईँलाई आँधी बेरीमा कसरी बाँच्ने भन्ने कुरा सिकाउला, सुन्नुहोस्, कसरी धनी हुने भन्ने कुरा सिकाउला, कसरी विजयी हुने, कसरी जागिर प्राप्त गर्ने, कसरी सफल हुने कुरा सिकाउला। तर सर्भाइभ भनेको के हो भनेको चाहिँ सास फेर्नु, दुःखले सकि नसकी अगाडि बढ्नु भन्ने कुरा मात्रै हो। संसारले तपाईँलाई सर्भाइभ गर्न सिकाउला, संसारले तपाईँलाई सर्भाइभ गर्न मात्रै सिकाउँछ, तर परमेश्वरले तपाईँलाई उन्नति गर्न, विजयी हुन, आशिषित हुन सिकाउनुहुन्छ। हालेलुया। यूहन्ना 10:10 यसरी भन्नुभयो, म त तिमीलाई प्रशस्तताको जीवन दिनलाई आएँ। हालेलुया। आज हामी सर्भाइभ गर्ने व्यक्ति होइन, हामी आशिषित, उन्नति, फस्टाउने, आशिषित हुने जाति हो। हालेलुया। आज तपाईँको जीवन फस्टाउँदैछ प्रियहरू, आज तपाईँको परिवार, तपाईँको काम, तपाईँको व्यवसाय फस्टाउँदैछ यीशुको नाउँमा। अब तपाईँ सर्भाइभ गर्ने व्यक्ति होइन, सर्भाइभ गर्ने व्यक्ति होइन, आशिषित व्यक्ति बन्न गइरहनु भएको छ। हालेलुया। के खाउँ के लाउँ होइन, अब म अरूलाई के दिउँ भन्ने अवस्थाको। हालेलुया। सर्भाइभ, थ्राइभ भने फस्टाउनु भनेको खोलाको किनारमा रोपिएको बोट जस्तो हुनु। हाले भजन सङ्ग्रह 1, हरियो हुनु, समयमा फल फलाउनु, आशिषित हुनु। अब तपाईँको जीवनमा त्यो कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। सर्भाइभको समय सकियो। यो प्रोफेटिक कुरा हो। धेरै पटक यो कुरा हाम्रो जीवनमा, हाम्रो वचनमा, हाम्रो मण्डलीमा हामीले सुन्न पाएका थिएनौँ होला। यो अगमबाणी हाम्रो जीवनमा आएको थिएन होइन, तर यो अगमबाणी तपाईँको लागि आएको छ। अब तपाईँ सर्भाइभ गर्ने व्यक्ति होइन, फस्टाउने व्यक्ति हुनुहुन्छ। हालेलुया। अरे बाबा बाबा सेक्रेटरी, अब परमेश्वरले तपाईँलाई प्रियहरू मरुभूमिमा मर्नबाट मात्रै परमेश्वरले हामीलाई बचाउनुहुन्न के। सुन्नुहोस्, मरुभूमिमा मर्नबाट मात्रै परमेश्वरले हामीलाई बचाउनुहुन्न, जोगाउनुहुन्न। उहाँले हामीलाई त्यही मरुभूमिमा फुल्ने बनाउनुहुन्छ। हालेलुया। तपाईँले म मरुभूमिमा फुलहरू हो प्रियहरू, उजाड स्थानमा पनि मौराउने जाति हो। हालेलुया। सुक्खा भूमिमा पनि फस्टाउने जाति हो हामी। हालेलुया। किनभने हाम्रो स्रोत स्वर्गसँग जोडिएको छ। हालेलुया। नदीसँग होइन, स्वर्गसँग। हालेलुया। बाबा बसेको छ। किनभने हाम्रो स्यालेरी हामीले कमाउँछ होला, आम्दानी हाम्रो होला होइन, तर कहाँबाट आउँछ? अफिसबाट आउँदैन, स्वर्गबाट आउँछ। हालेलुया। स्वर्गले खटाउँछ अब तपाईँलाई स्यालेरी दिन।
स्वर्गले खटाउनुहुन्छ अब तपाईँको ऋण तिर्नको लागि। हालेलुया। परमेश्वरले तपाईँको पीडा मात्र हटाउनुहुन्न, तपाईँको मूल्यलाई पुनर्स्थापित गर्नु, तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई स्थापना गर्नु। मेरो समय एक दिन यस्तो थियो, मैले आफ्नो परिचय गुमाएको थिएँ। विशाल गुरुङ भनेको ट्यापे हो, ड्रग एडिक्ट हो, भित्ते हो, यो यस्तो हो भन्ने परिचय मैले पाएको थिएँ। यो काम नलाग्ने छोरा हो, यो बाउको छोरा, यो बिग्रेको बाउको छोरा, के अरे छोरा, के अरे अब हो भनेर थुप्रै मैले बदनामको नाम भन्ने नि बदनाम कमाएको थिएँ होला। मैले मेरो परिचय गुमाएको थिएँ। जुन दिन मैले येशूलाई भेटेँ, जुन दिन मैले मेरो टुक्रिएको भत्केको जीवन येशूलाई दिएँ, उहाँले मेरो परिचय बनाउनु भयो। विशाल गुरुङ को हो भनेर खडा गर्नुभयो। हालेलुया। उहाँले मलाई रोगबाट छुटकारा मात्रै दिनु भएन, उहाँले विशाल गुरुङको पहिचानलाई फिर्ता ल्याउनु भयो। हालेलुया। त्यही कुरा आज तपाईँको जीवनमा हुँदैछ प्रियहरू। तपाईँ लाजले हुनुहुन्छ, ऋण मागेर मागेर ऋण लिने, के अरे लिने मान्छेले तपाईँलाई फोन गरेर दुःख दिएर तपाईँले यति लाज मान्नु बनाएको होला प्रियहरू। तपाईँको पहिचान परमेश्वरले तपाईँलाई ऋण तिर्ने मात्र होइन, तपाईँको त्यो मूल्य र मान्यतालाई पनि फिर्ता दिनुहुन्छ। हालेलुया। तपाईँ आशिषित व्यक्ति हो, अब उहाँ चाहिँ आशिषित व्यक्ति हो भन्ने कुरा चिनाउनुहुन्छ। हालेलुया। डाक्टर र औषधिले तपाईँलाई तपाईँको शारीरिक पीडा रोग हटाउन सक्ला प्रिय, तपाईँले निको पार्न सक्ला, तर तपाईँको गुमेको आत्मसम्मानलाई परमेश्वरले मात्रै फर्काउन सक्नुहुन्छ। हालेलुया। पीडाले के गर्छ? ठुला ठुला चोटहरू आएको तर हाम्रो जीवनमा थुप्रै मानिसले तपाईँलाई त्यागेको होला तपाईँको परिस्थितिदेखि, थुप्रै आफन्तले मुन्टो बटारेको होला तपाईँको अवस्था देखेर, तपाईँले सहयोग माग्दाखेरि पनि चुप लागेर भई भई पनि छैन भनेको अवस्था थियो होला प्रियहरू। तर अब तपाईँको गुमेको त्यो मूल्य र मान्यतालाई परमेश्वरले फिर्ता ल्याउँदै हुनुहुन्छ। ती व्यक्तिहरू जसले तपाईँबाट मुन्टो फर्कायो, ती व्यक्तिले अब सधैँ तपाईँतिर हेर्न थाल्नेछन्। हालेलुया। किनभने परमेश्वरले तपाईँको भ्यालुलाई फिर्ता ल्याउनुहुन्छ, तपाईँ को भनेर। हालेलुया। मेरो जीवनमा मेरो सेवकाईमा त्यो भएको छ। मेरो जीवनमा मान्छेले मलाई पत्याउँथेन प्रियहरू, यसले के सेवकाई गर्छ, योसँग त केही पनि छैन। अनि कसैले भन्थ्यो, सेवकाई गर्नलाई त धेरै रुपियाँ पैसा चाहिन्छ, धेरै मानिसहरू चाहिन्छ, धेरै व्यक्तिहरू चाहिन्छ। तर मैले भने मलाई येशू भए पुग्छ। हालेलुया। मलाई येशू भए पुग्छ। मेरो पहिचान, मेरो गुमेको अस्तित्वलाई परमेश्वरले फर्काएर ल्याउनु भयो। हालेलुया। म काम नलाग्ने थिएँ, मेरो इज्जत गएको थियो, मलाई कसैले माया गर्थेन। तर आज मलाई सबैले माया गर्छ, किनभने परमेश्वरले मलाई मेरो गुमेको कुरालाई फिर्ता ल्याउनु भयो। हालेलुया। परमेश्वरले मलाई मेरो हृदयको घाउमा मलमपट्टि मात्रै बाँध्नु भएन, ल विशाल तिमी जाऊ निको भयो मात्रै भन्नु भएन। उहाँले मेरो हृदयमा मलमपट्टि बाँध्नुभन्दा अगाडि तिमी चाहिँ मेरो सन्तान हौ भन्ने परिचय दिएर पठाउनु भयो। आज तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ प्रियहरू। संसारले जेसुकै भन्नुहोस्, तपाईँले संसारले जेसुकै भन्नुहोस्, त्यो भनाइ क्षणिक हो। तपाईँको पहिचान स्वर्गसँग जोडिएको छ। संसारको पहिचान चिहानसँग जोडिएको हुन्छ, तपाईँको पहिचान स्वर्गसँग जोडिएको छ, चिहानभन्दा पनि पर। हालेलुया। तपाईँ मूल्यवान हुनुहुन्छ। लुका 15 अध्यायमा त्यो छोराले आफ्नो पहिचान गुमाएको थियो। बाबुबाट टाढा भएर भोकै निराश भएर घर फर्कियो। सुँगुरको चारो खाने अवस्थामा सङ्घर्ष गर्यो। तर उसको मनमा के भयो भन्दा, म मेरो बाबु कहाँ फर्केर जानेछु, म नोकर भएर म नोकर सरह म बस्नेछु भन्ने मेन्टालिटी, त्यो मानसिकता बनाएर फर्किँदै गर्दाखेरि नि उसको बाबुले उसको भोक मात्रै पुरा गरेन, उसको हातमा औँठी, हालेलुया, असल वस्त्र लगाएर जुत्ता लगाइदिएर उसको गुमेको छोराको अधिकारलाई पनि पुनर्स्थापित गरिदियो। हालेलुया। परमेश्वरले तपाईँलाई रिपेयर भन्छ कि, रिपेयर मर्मत भन्छ कि, कुनै कुरा बिग्रियो भने बनाउने रिपेयर भन्ने मर्मत, काम चलाउको लागि। परमेश्वरले तपाईँ र मलाई काम चलाउको लागि निर्माण गर्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई पुनर्निर्माण गर्नुहुन्छ, फेरि बनाउनुहुन्छ। हालेलुया। काम लाग्ने बनाउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। मर्मत गर्नु भनेको बिग्रिएको भत्किएको कुरालाई चलाउन सक्ने बनाउने थियो। तर उदाहरणको लागि सिसाको कप फुट्यो अनि तपाईँले के गर्नुभयो, जोडेर त्यो के अरे सुपर ग्लु के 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 ग्लुले तपाईँले जोडेर राख्नुभयो भने पानी त अडिएला, तर त्यसको चर्किएको डोबहरू रहन्छ। त्यसले पानी त अड्याउला तर दागहरू मेट्न सक्दैन। जुन दिन परमेश्वरले तपाईँलाई मलाई जोड्नुहुन्छ नि, परमेश्वरले हाम्रो दागलाई पनि मेटाइदिनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरले मर्मत होइन, पुनर्स्थापित नयाँ व्यक्ति बनाउनुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ, हाम्रो हृदयका घाउहरूलाई निको पारिदिनुहुन्छ, हाम्रो दागहरूलाई मेटाइदिनुहुन्छ। हालेलुया। हो, त्यसै कारणले गर्दा यर्मिया 18 अध्यायमा असल कुमालेको एउटा उदाहरण परमप्रभु परमेश्वरले बोल्नुभएको छ। कुमालेको हातमा माटो बिग्रिँदाखेरि कुमालेले त्यो भाँडो फाल्दैन भनेको छ, कचाकुचुक गरेर फेरि अर्को नयाँ भाँडो बनाउँछ भनेको छ। हालेलुया। परमेश्वर कुमाले हुनुहुन्छ प्रियहरू। तपाईँको बिग्रिएको सम्बन्ध, तपाईँको अवस्था, आर्थिक अवस्था, तपाईँको रोग, शारीरिक अवस्था बिग्रिएको छ भने उहाँले टालटुल मात्रै गर्नुहुन्न, उहाँले फेरि नयाँ बनाउनुहुन्छ। चङ्गाइ तपाईँको मुटु नयाँ बनाउनुहुन्छ। तपाईँको एकजना प्रफेटले मलाई भन्नुभयो, त इन्डियामा एकजना प्रफेट, अनि उहाँसँग मेरो भेट भयो। अनि उहाँले मलाई एउटा के भन्नुभयो भने, एउटा किडनीको पेसेन्ट आउनुभयो उहाँसँग प्रार्थना गर्नको लागि। अनि उहाँले भन्यो, पास्टर मैले त त्यो व्यक्तिको लागि प्रार्थना गर्न गइरहेको थिएँ। अनि डक्टरले भनेको थियो, उसको रिपोर्ट उसको हातमा थियो, उसले भन्दै थियो दुईवटै किडनी छैन भनेर भन्दै थियो। अनि उहाँ त्यो प्रफेटले अर्को कुरा के भन्दै थियो, एकजना पाठीघरलाई काटेर फालिएकी स्त्री म कहाँ आउनुभयो प्रार्थनाको लागि। उहाँले भन्नुभयो के भने, म गर्भधारण गर्न चाहन्छु, म बच्चा पाउन चाहन्छु, मेरो सन्तान छैन, तर क्यान्सरको कारणले गर्दा, रोगको कारणले, कुनै घाउको कारणले गर्दाखेरि त्यो काटेर फाल्नु पर्यो। अनि दुईजना व्यक्तिहरू प्रार्थना गर्न आउनुभयो। अनि प्रफेटले भन्नुभयो परमप्रभु परमेश्वरलाई, अनि भजन अगाडि अनि यस यर्मिया 18 अध्याय परमप्रभुले बोल्न सुरु गर्नुभयो प्रफेटको कानमा, अगमबाणी गर, किडनी फेरि आउनेछ। हालेलुया। पाठेघर फेरि पलाउनेछ येशूको नाममा। नभन्दै त्यो बच्चा आयो, दुवै किडनी। तपाईँ विश्वास गर्नुहुन्छ? हामी त कथा सुन्छौँ मण्डलीमा, परमेश्वरले मुर्दाहरू बिउताउनु भएको छ। जानुहोस् साउथ अफ्रिकातिर, थुप्रै देशहरूमा जानुहोस्, मरेको व्यक्तिहरूलाई परमेश्वरले बौरी उठाउनु भएको छ। अब यो देशमा त्यो कुराहरू हुँदैछ। अब परमेश्वरले तपाईँ र मद्वारा त्यो काम गर्न चाहनुहुन्छ। हामी जहिले टाउको दुखेको कारणले मात्रै चर्च आउने होइन, अब मुर्दाहरू बिउताउने अभिषेक लिएर हामी जानुपर्छ। हालेलुया। बाबा एकजना दिदीले मलाई, मैले अस्ति नै भने, कुले खानेको दिदीले ढाडमा देखाउँदै भन्यो, पास्टर बा मेरो त यत्रो डर लाग्छ, ढाडमा छामिदिनुहोस् त, हेर्नुहोस् त। अनि उसको श्रीमानले यसो गरेर देखाइदियो मलाई, यत्रो फोको थियो। अनि डक्टरले चेकअप गराउन जाँदाखेरि डक्टरले भन्दै थियो यो त काटेर फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ। अनि दिदीले भन्यो, पास्टर बा म विश्वास गर्छु, मलाई काट्नु पर्दैन, तपाईँले प्रार्थना गरिदिनुहोस् अभिषेक गरेर म निको हुनेछु। म त्यही गरी मैले प्रार्थना गरेँ हात राखेर। बेलुका म यहाँ आएँ, दिदीले फोन गरेर भन्नुभयो, पास्टर बा मेरो यो डल्लो त हरायो। हालेलुया, गायब भयो डल्लो। प्रियहरू, परमेश्वरले टालटुल गरेर मात्रै हामीलाई निको पार्नुहुन्न, उहाँले अचम्म रीतिले निको पार्नुहुन्छ। हालेलुया। विश्वास गर्नुहोस् मण्डली, अब यो सङ्घर्ष, यो समय आएको छ, यो ऋतु आएको छ। किनभने यो वचन, यो प्रोफेटिक कुराहरू हामीले सुनेकै छैनौँ। म कुनै समय एउटा सेवकाईसँग म जोडिँदै गर्दाखेरि त्यो अगमवक्ताले जो प्रोफेटले त्यो कुराहरू भन्दै गर्दाखेरि हुन्छ र भन्ने खालको कुरा लाग्थ्यो कहिलेकाहीँ मलाई। मलाई लाग्थ्यो एकजना अब स्टेजमा भिडियोमा हेर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, रिसिभ गर्नुहोस्, तपाईँको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्न लाग्नु भएको छ, रिसिभ गर्नुहोस्। अनि कहिलेकाहीँ मेरो मनले भन्थ्यो, खै हामीलाई त के चलाउनु हुन्थ्यो र परमेश्वरले। आज म देख्छु त्यो कुरालाई जब रिसिभ गर्न थालेँ, आज परमेश्वरले काम गर्न सुरु गर्नुभएको छ। हालेलुया। तपाईँ रिसिभ गर्नुहोस् प्रियहरू, रिसिभ गर्नु साँच्चै हुन्छ, हुन्छ, हुन्छ। हालेलुया। अनि अर्को अगमबाणीमा तपाईँको लागि यो वचनबाट, म तिमीलाई आफ्ना मानिसहरू बनाउनेछु। Hallelujah. I will take you as my own भनेको छ, तपाईँलाई परमप्रभुले आफ्नै बनाउनुहुन्छ। हालेलुया। हिब्रू शब्द लहाती भन्ने, लकाहती भन्ने शब्द चलेको छ यसमा। त्यो शब्दको अर्थ के रहेछ भन्दाखेरि चाहिँ म्यारिज, मगनी हुन्छ नि, विवाह भन्ने शब्द। अब हेर्नुहोस्, विवाहमा अगाडि राखेर है, हाम्रो श्रीमान श्रीमती राखेर म स्वीकार गर्छु, म स्वीकार गर्छु श्रीमतीको रूपमा भन्न लगाउँछ। अब हेर्नुहोस्, विवाहमा एउटा करार हुन्छ, करार हुन्छ श्रीमान र श्रीमतीको बिचमा। अब त्यो के करार हुन्छ भने हरेक सुखमा हरेक दुःखमा म उसलाई सहायता गर्छु, साथ दिन्छु भनेर करार हुन्छ। अनि मण्डलीलाई आज ख्रिस्टले करार बाँध्नु भएको छ। हालेलुया। हरेक दुःखमा, हरेक अभावमा, हरेक समस्यामा उहाँले हामीलाई साथ दिनुहुन्छ, मण्डली हो, उहाँ चाहिँ दुलहा हुनुहुन्छ, कहिले पनि हामीलाई रित्तो छोड्नुहुन्न। किनभने दुलाको रेस्पोन्सिबिलिटी हो कि अझ त्यो मैले मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई मैले खुवाउने लगाउने सबै जिम्मेवारी मेरो हो। म को हो? मेरो श्रीमतीको दुलहा भन्नुहोस् त। अनि परम प्रभु परमेश्वरले मण्डलीलाई के भन्नुभयो? मेरो दुलही भन्नुभयो। हाम्रो दुलहा को हो? येशू हुनुहुन्छ। अनि हाम्रो दुःख कसको भयो? येशूको भयो। हाम्रो रोग कसको भयो? येशूको भयो। हाम्रो ऋण कसको भयो? येशूको भयो। हाम्रो समस्या कसको भयो? येशूको भयो। हालेलुया। निराश नहुनुहोस्, तपाईँको दुलहा, हाम्रो मण्डली, हाम्रो दुलहा चाहिँ उहाँलाई सबै कुरा थाहा छ। कतिखेर हाम्रो ऋण तिर्नुपर्छ, कतिखेर उहाँले हामीलाई जुटाउनुपर्छ, उहाँलाई सबै थाहा छ। हालेलुया। किनभने उहाँले भन्छ म तिमीलाई आफ्नो बनाउँछु। हालेलुया। तपाईँ र म उहाँको आफ्नो छोराछोरी हौँ। अनि जब तपाईँ र म परमेश्वरको हुन्छौँ, लडाइँ हाम्रो हुँदैन, उहाँ लड्नुहुन्छ। हालेलुया। जब तपाईँ र म परमेश्वरको येशूको हुन्छौँ, खाँचो हाम्रो हुँदैन, खाँचो उहाँको हुन्छ। हालेलुया। सुरक्षाको फुल रेस्पोन्सिबिलिटी उहाँको। विश्वास गर्नु, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 23। हालेलुया। परमेश्वरको प्रेमको प्रस्ताव त्यही छ, म तिमीलाई आफ्नो बनाउँछु। तपाईँ र म आफ्नो, शैतानको होइन। झुट, म यसलाई खान्छु, म यसलाई यस्तो गर्छु, झुट, चुप लाग भन्नुहोस् आज। तपाईँ येशूको हो। हालेलुया। येशूको हो, त्यसलाई त्यसको होइन हामी, त्यसले झुट बोल्दैछ। आज त्यसलाई येशूको नाउँमा आज त्यसलाई लखेट्ने समय हो है। हालेलुया। किनभने तपाईँ चाहिँ येशूको हो, यहाँ म मेरो भने। अनि जब परमेश्वरले मेरो भन्नुहुन्छ, अनि परमेश्वरको हातबाट खोज्ने कोही छ त? कोही छ धरतीमा? यो ब्रह्माण्डमा कोही छ? छैन। किनभने परमेश्वरले भन्नुभएको छ म तिम्रो परमेश्वर हुँ। हालेलुया। एलोहिम भन्छ के त्यो चाहिँ यति सृष्टिकर्ता जसले चाहिँ शून्यताबाट बनाउनु भयो। आज कतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू कतिजना चङ्गाइको लागि आउनु भएको होला, कतिजनाको जीवनमा ऋण होला, कतिको परिवार भत्किएको, एकदमै नमिलेको, अशान्तिले भरिएको होला, कतिको व्यक्तिगत जीवनमा पनि कुनै सम्बन्धहरू यस्तो भताभुङ्ग भएको होला, समाधान देख्नु भएको छैन होला, चङ्गाई देख्नु भएको छैन होला, छुटकारा देख्नु भएको छैन होला। तर तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ त्यो चङ्गाईलाई सृष्टि गर्न सक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। नभएको कुराबाट बनाउन सक्नुहुन्छ उहाँले। विश्वास गर्नुहुन्छ? बाइबलले भन्छ आदिमा आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। हालेलुया। शून्य थियो भन्छ, अँध्यारोले भरिएको थियो भन्छ। आज तपाईँको जीवनमा केही छैन भने नडराउनुहोस्, परमेश्वरले त्यो भए त्यो कुरालाई ल्याउन सक्नुहुन्छ। हालेलुया। म मेरो जीवनमा त्यही कुराहरू आज म तपाईँलाई उत्साह दिन चाहन्छु। संसारले तपाईँलाई गरिब देख्ला, तपाईँको इष्टमित्र आफन्तले चर्च गएर यो के भएर खै त यसको घर भाडामा बस्छ भन्ला, होइन? खै त जहिले हस्पिटल जान्छ, यो त जहिले खर्चमाथि खर्च भनेको छ होला। तर आज एउटा प्रोफेटिक कुरालाई लिएर जानुहोस्। परमेश्वरले तपाईँको जीवनलाई नयाँ सृष्टिमा बदल्न गइरहनु भएको छ। हालेलुया। कम ब्याक भन्छ कि अब तपाईँ उठ्ने समय हो, तपाईँ आउने समय। मेरो समय, मेरो जीवनमा शैतानले मलाई लडाएको समय थियो, खेदाएको समय थियो, मलाई निराश बनाएको समय थियो, तर म अब फिर्ता आएँ। हालेलुया। त्यसलाई सताउनलाई, त्यसलाई दुःख दिनलाई परमेश्वरले मलाई खडा गर्नुभएको छ। आज परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ। हालेलुया। यो चाहिँ प्रमाण हो, हामी सबै आफ्नो स्थानबाट उठ्नेछौँ। आज जुन ठाउँमा तपाईँ उभिनु भएको छ, जुन भूमिमा तपाईँ, जुन ठाउँमा, जुन कार्पेटमाथि तपाईँ बस्नुभएको छ, त्यो कार्पेट कार्पेट होइन, परमेश्वरको अभिषेकले भरेको ठाउँमा। हालेलुया।